त्यहीँबाट आउँछ के, त्यहीँबाट निक्लेर ऊ त्यहाँ जान्छ, त्यहाँबाट फेरि माथि लाग्छ, एकदम आवासित हिँड्छ गरेर सुइँ गरेर हिँड्छ।
त्यहीँबाट निक्लियो आगो, त्यहाँबाट निक्लेर उता गयो। धान
दर्शकवृन्द, के तपाईँलाई विश्वास लाग्छ भूतले पनि बाटो खन्छ र?
पुर्खाले जाने त्यही जो भन्दै आएको थियो त्यही हो, हामीले जाने पछि अब
त्यो भूतले खने बाटो चाहिँ भन्दै थियो त्यो अब बुढाहरूले पनि
पुर्खाहरूले चाहिँ त्यही कति
वर्षौँ भयो है।
वर्षौँ भयो त्यो बाटो।
हो कति हो त्यो त
प्युठान जिल्लामा त्यस्तै भयो। हामी बाटोको यात्रा गरिरहेका थियौँ। एकजना स्थानीयले भन्नुभयो, ऊ त्यो पारीको बाटो भूतले खनेको बाटो हो। दर्शकवृन्द, यो चाहिँ भूतले खनेको बाटो भनेर यहाँका स्थानीयहरूले भन्ने गर्छन्। हामी त्यही बाटो हेर्न आएका छौँ।
जस्तै सामान्य पऱ्यो भने चाहिँ गोरु अथवा मान्छे त्यो सडकबाट उत्रिएरै मरिहाल्ने,
ओहो,
दर्शकवृन्द, यहाँका स्थानीयले भन्छन् रातको समयमा मध्यरातमा सेतै मान्छे हिँड्छन् अनि आगोको ज्वाला बाल्छन्। आवाजसित हिँड्छ है।
आवाजैसित हिँड्छ त।
तपाईँले त्यति बेला डर लाग्ने थिएन?
कस्तो खालको आवाज?
जस्तै चिच्याउने, जस्तै चिरिरिरिरि चिच्याउने गर्दै त्यो जस्तै आगो पोला जस्तो
उही चिच्चो हुने क्या, चिरिर गर्छ क्या, चिच्चोदै हिँड्छ
ए,
भएर त्यहाँ जाने, पोला भएर जाने,
खोलामा जान्छ। मतलब त्यो आगोको ज्वालो चाहिँ चिच्याउँदै जान्छ।
त्यो चिच्चोदै जान्छ
चिच्याउँदै जाने।
ओहो,
पहिले यो पारीको
होइन। पहिले यहाँ चिच्चोदै जान्थ्यो
हजुर हजुर,
बाटो भाङ बालेर अब हामीले वरिपरि देख्दाखेरि भाङ बालेर देखिन्थ्यो, भाङ बालेर त्यो खोलामा पस्थ्यो।
ओहो ओहो,
त्यो बाटो पनि घोडा चढेर 84 लागेको घोडा छम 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 गर्दै घोडा लाएर आएर गोरुले मिन गाडेको मिन ओखलेर गोरु भगारीभित्र पसेको थियो।
हजुर।
यो पारी देखिएका स्थानीयहरूलाई भन्यौँ हामीसँगै जाउँ न, त्यहाँ के रहेछ भनेर भन्दा उहाँहरू कोही आउन मान्नु भएन।
होइन, नजिक पऱ्यो भने त खाइहाल्छ त्यसले।
नजिक पऱ्यो त खाइहाल्छ, नजिक पऱ्यो त खाइहाल्छ,
अब त्यो आगोको मुस्लुमा परियो भने त कल्पना नगरौँ, तर कहिले काहीँ ठ्याक्कै।
कल्पना नगरौँ। त्यो त टाढाबाट जस्तै यो बाटो हिँड्यो भने हामीले वहाँबाट देख्यो, त्यस्तो त हामीलाई केही गर्दैन, नजिक सामने पर्न भएन।
हजुर, ए ए भने ठ्याक्कै नजिक पर्न भएन।
पारीबाट हेर्दा ठ्याक्कै यो डोजर लाए जस्तै देखिन्छ, तर यहाँ आउँदा त्यो डोजर लाएको हुँदैन, यो भूतले खनेको बाटो भनेर भन्छन्।
ओ
मान्छे
स्वाट्टै लुकाउँछ, पछि चाहिँ छाडिदियो भनेपछि अब खोज्न गयो उ गऱ्यो भने त्यसलाई फेरि यसो झारफुकको मेल गरेर बचाइआएको
झारफुक झाङ्बी धामी गरेर लुकाउँछ।
ए, मान्छेलाई लुकाउँछ है।
मान्छे लुकाउँछ।
दर्शकवृन्द, यसको खास वास्तविकता बुझ्नको लागि यति बेला हामी प्युठान जिल्लामा छौँ। यहाँका स्थानीयहरूसँग गरिएको यो कुराकानी सुन्नुहोस्। यहाँ चाहिँ डोजरहरू केही पनि आउँदैन। हामी चाहिँ यो भिरको बाटो, यो खोला, उहाँ पारीको पुल छ, त्यहीबाट आएका थियौँ।
नमस्कार बुवा, दुवैजना नमस्कार है।
नमस्कार नमस्कार,
अनि तपाईँको नाम?
मेरो नाम जीवराज जैसी हो।
तपाईँको?
हुनाराम पार्ने
ए, अनि हामी चाहिँ यहाँ खासमा यो भूतले खनेको बाटो भनेर चाहिँ हामी पारी होटलमा बस्दा होइन, लगभग हामीलाई सबैले प्रायःले त्यही भन्नुभयो, यो भूतले खनेको बाटो हो, यहाँ चाहिँ दिउँसोमा प्रायः मान्छेहरू हिँड्न डराउँछन् र सँगै भूतले के के गरेका व्यवहारहरू चाहिँ हामीलाई बताउनु भयो। सुन्दा
त्यहाँ भूत हिँडेको त हामीले देखेनौँ।
हजुर
भूत यसरी हिँड्थ्यो कि हामीले बिहानमा जौँ दाइँ लाउने चलन, त्यो बेला घोडा चढेर 84 लागेको घोडा छम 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 गर्दै घोडा लाएर आएर गोरुले मिन गाडेको मिन ओखलेर गोरु भगारीभित्र पसेको थियो।
हजुर हजुर, ओ
यो यहाँबाट त्यहाँ निक्लेर त्यो खोलामा पारि गोठीबाङको खोलामा जाने, खोलाबाट त्यहाँ गोठीबाङको खोलाबाट घन्ती खोला जाने, घन्ती खोलाबाट यस्तै दाउ खोला पसेर फेरि यहाँ माथि झाँक्री खोला भन्ने छ बर्जीबाङको, त्यहाँ जाने गर्ने गरेसम्म हामीले देख्यौँ भूत।
हजुर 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 हजुर, ए भूत। ए त्यति बेला चाहिँ त्यस्तो हिँड्दाखेरि अप्रिय घटनाहरू घट्थे कि?
जस्तै भन्नाले अब तिनी सामान्य पर्यो, जस्तै सामान्य पर्यो भने चाहिँ गोरु अथवा मान्छे त्यो सडकबाट उत्रिएरै मरिहाल्ने,
सामु पऱ्यो भने त
ओहो,
त्यस्तो थियो। पछि पछि फेरि अब त्यहाँनु हिँड्ने यतिकै अब त्यहाँ आकार त देख्नुभयो होला नि, त्यहाँ आकारहरू छन् नि मान्छेका दराज, घोडाका सोँडोहरू, हात्तीका सोँडोहरू छन्, त्यो देखिन्छ।
हजुर हजुर, त्यो डरलाग्दा आकारहरू छन्, मान्छेको आकृति जस्ता छन्। हजुर हजुर हजुर,
भूतहरू पहिले त्यस्तरी हिँड्थे, अहिले जनता बढेर भूतहरू कम भएको हो कि कहीँ डरले उनी आफै आफै कम भयो कि केही न केही कम भएको छ,
अब अलिकति लोप त भएको छ, पहिलेभन्दा लोप भएर गएको धेरै।
ए पहिलाभन्दा अहिले कम भएको छ।
कम
कम भएको छ।
अनि एकजना बुवाले
भयो, धेरै कम भएको अब त। पहिले जस्तो चिच्चौँदै पनि हिँड्थ्यो त्यस्ता, अब त्यतिका देखिन्न चिच्चाएको पनि होइन।
पहिले यो पारीको
पहिले यहाँ चिच्चौँदै जान्थ्यो।
हजुर हजुर,
बाटो भाङ बालेर अब हामीले वरिपरि देख्दाखेरि भाङ बालेर देखिन्थ्यो, भाङ बालेर त्यो खोलामा पस्थ्यो।
ओहो ओहो,
त्यो बाटो पनि अब पहिले त गाडी चल्दैन त्यतिखेर, भाङ बालेर हिँड्थ्यो त्यहाँ।
हजुर हजुर,
अनि त्यो बुवा त्यो भूतले नै खनेको बाटो भन्छन् सबैले, के होला त?
खै पहिलेदेखि चाहिँ उहिले चाहिँ उहिलेबाट त्यस्तै छ क्या।
भूतले खन्या बाटो पहिलेदेखि छ क्या त्यो त हामीले अब नजान्दै।
त्यो
तपाईँहरूलाई के भन्थे, के भनेर सम्झाउँथे?
पुर्खाले जाने त्यही जो भन्दै आएको थियो त्यही हो हामीले जाने पछि अब
त्यही भूतले खन्या बाटो चाहिँ भन्दै थियो त्यो अब बुढाहरूले पनि
पुर्खाहरूले चाहिँ ए
वर्षौँ भयो है,
वर्षौँ भयो त्यो बाटो।
कति हो कति हो त्यो त।
त्यहाँ फेरि अरू केही नयाँ बेर्ना पनि उम्रिँदो रहन्छ,
अह केही उम्रिँदैन।
छैन,
अनि त्यो बाटो कहिले बिग्रिँदैन रहन्छ,
त्यो बाटो बिग्रिँदा बिग्रिन्न, नयाँ बेर्नाहरू कहीँ लगाए पनि त्यो जाग्दैन
अह त्यो बिग्रिँदा नि बिग्रिन्न, केही पनि हुन्न त्यो जाग्दैन नि।
त्यस्तो माटो छ त्यहाँ।
त्यस्तो।
त्यहाँ हामी आफैको पनि गएर हेऱ्यौँ होइन, त्यहाँ चाहिँ त्यस्ता खालका पोथ्राहरू त्यस्ता खालका बेर्नाहरू हामीले देखेनौँ होइन।
छैन,
अनि चाहिँ यसो हेर्दाखेरि चाहिँ होइन अब यहाँ कतै डोजर सोजर लगाएर सम्म आएको हुन् कि भन्ने नि भयो, त्यो पनि त्यस्तो केही देखिएन त्यहाँ।
अह त्यो डोजर सोजर लाएर सम्माएको नि होइन, त्यो केही होइन।
अनि फेरि कहिलेकाहीँ आगोको मुस्लो निस्किन्छ भन्ने कहाँ हो फेरि?
त्यो त्यहीँबाट आउँछ क्या, त्यहीँबाट निक्लेर ऊ त्यहाँ जान्छ, त्यहाँबाट फेरि माथि लाग्छ, यो त्यस्तै हुन्छ।
त्यहीँबाट निक्लिन्छ आगो, त्यहाँबाट निक्लेर उता उता गयो।
ए भनेपछि
तपाईँहरू आफै पनि देख्नुभयो है?
यहाँ त्यो त आगो मुलो निकालेर हामीले आफै देखा।
हामीले देख्यौँ,
अहिले अलिक कम भएको निक्लिन्छ, अझै निक्लिन्छ, कहिले काहीँ त देखिन्छ त, तर धेरै जसो कम भएको।
हजुर, ए
धान
एकदम आवाजसित हिँड्छ गरेर सुइँ गरेर हिँड्छ, आवाजैसित हिँड्छ त।
आवाजसित हिँड्छ है? तपाईँले त्यति बेला डर लाग्ने थिएन?
कस्तो खालको आवाज?
जस्तै चिच्याउने, जस्तै चिरिरिरि चिच्याउने गर्दै त्यो जस्तै आगोको पोला जस्तो
उही चिच्चो हुने क्या, चिरिरी गर्छ क्या, चिच्चोदै हिँड्छ
ए
भएर त्यहाँ जाने, पोला भएर जाने,
खोलामा जान्छ, मतलब त्यो आगोको ज्वालो चाहिँ चिच्याउँदै जान्छ।
त्यो चिच्चोदै आउँछ।
चिच्याउँदै जाने।
ओहो, तर कसरी तपाईँहरूलाई त्यस्तो ठाउँ यहाँको कुरा सुन्दा हामीलाई जिरिङ्ग हुन्छ, तपाईँहरू मजाले बस्नु भएको छ फेरि।
त्यही हो, ढोका बन्द गऱ्यो, अब बस्यो बाहिर, जे जे हुन्छ हुन्छ।
त्यही हो, अब सामुख पाऱ्यो भने त्यसले भेटेन क्या, नत्र नि सामुख पारेन भने त
त्यो जस्तै अब सिजन सिजनमा
हजुर
केही गर्दैन।
हामीले जस्तै जौँ दाइँ लाउने बेला थियो र त्यो बेलामा मैले ऐ कुरा गरेँ नि, त्यो जस्तै अब गहुँ दाइँ लाउने थियो र त्यस्तै घोडो त्यस्तै आयो, आएपछि तिनी गोरु डराएर त्यो बाँसको उसको गाड्या हुन्छ नि माझमा, त्यो उखलेर लगेर भगारीमै गए गोरु।
हजुर, हजुर हजुर, मियो।
भनेपछि अब त्यो हामीले देखासम्म त्यही हो। त्यो
अनि जस्तै अब कोही मान्छेलाई अप्रिय घटना घटेको भूतको कारणले गर्दा त्यस्तो छ कि छैन यहाँ?
मरेको त चट्टै चौला छैनन्, बिमारी भएर झामी झाँक्री बसाल्ने
मरेको त छैन, कोही बिमारी भएर जाने पऱ्यो, त्यो चाहिँ लुकाएको भरि छन्, यहाँ लुकाएको त छ, यहाँ माथि जाँगे थानमा लुकायो, यहाँ पनि लुकाउँछ,
लुगाए
ए भनेपछि मान्छेलाई लुकाउँछ?
बिरामी भएर मान्छे नै लुकाउँछ?
लुकाउँछ
ओ
मान्छेले
स्वाट्टै लुकाउँछ। पछि चाहिँ छाडिदियो भनेपछि अब खोज्न गयो उ गऱ्यो भने त्यसलाई फेरि यसो झारफुकको मेलो गरेर बचाइआएको
झारफुक झाँक्री धामी गरेर लुकाउँछ।
ए मान्छेलाई लुकाउँछ है?
मान्छे लुकाउँछ।
त्यो
भनेपछि कति दिनसम्म लुकाएको रेकर्डहरू छन् तपाईँसँग?
7 दिन लगभग लगभग 7 दिन 1 महिना त्यसो राख्छ कि
मान्छेलाई लुकाउँछ है? ए भनेपछि कोही मान्छे हरायो भने कतै त्यस्तो भयो कि भन्ने शङ्का गर्न सक्ने।
शङ्का गर्न सक्ने छ।
अनि जस्तै अब यो भूतले खनेको त भने होइन, अनि यो भूतले खनेको भन्ने तपाईँलाई कतिको विश्वास लाग्छ बुवा तपाईँलाई?
अब खै विश्वास, अब विश्वास गरौँ कि नगरौँ कि, अब उहिलेदेखि त्यस्तै गरेर हिँड्दै गएर अब पुर्खाबाट चाहिँ त्यस्तै छ त्यो।
विश्वास त हाम्रो त्यस्तै छ, त्यस्तै छ,
अब केही कुरा तपाईँ पनि आफै आफ्ना आँखाले देख्नुभयो।
केही कुरा आफै पनि आँखाले देख्यो
त्यस्तै छ
हजुर
अब भनेपछि अब के विश्वास भनौँ कि अन्धविश्वास भनौँ अब त्यसलाई।
कि पहिले त्यो सम्म भएदेखि अब पछि बन्या भए यो सालमा यति बन्या हो भन्न सकिन्थ्यो।
अब यिनी आकार प्रकार यिनी जाने जुन जाने अब ती मूर्तिहरू जस्ता पनि बनिरहेछन् नि आकारहरू, तिनी पनि अब पहिलेदेखि चाहिँ त्यस्तै छन् तिनी,
हजुर।
त्यस्तै छ।
त्यो पछि भएका होइनन् तिनी।
अनि फेरि त्यहाँ मान्छेहरू कतिको जाने आउने गर्छन् त्यो ठाउँमा, त्यो भूतले बाटो खनेको ठाउँमा?
जाने आउने त्यहाँ बाटो छैन त्यो त।
त्यो आउने जाने हो भने त त्यहाँ जाने बाटो के हिँड्दाखेरि
अब जस्तै यो गोरेटो बाटो निक्ल्यो नि, त्यो गोरेटो बाटो निक्लिन्थ्यो गाउँमा जाने बाटो हो, त्यो भूतले खनेको बाटो
हजुर।
त्यो बाटो खासै हिँड्दैनन् मान्छे, मान्छे यस्तै सर यताबाट निक्लिन्छन्,
भन्नेमा हिँड्दैन। लालबालाहरू अब बाख्राहरू लगाइदिन्छ भने त्यता त्यो बाख्रा जान्छन्, मान्छे हिँड्दैन।
ए भनेपछि रातिमा हिँड्न त दिउँसो हिँड्ने डर छ।
दिउँसो हिँड्न पनि डर छ,
दिउँसो हिँड्न पनि डर छ कि।
तपाईँ त्यहाँ जानुभएको छ?
भङ्ग्याङ गर्छ। गाछ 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 के अरे बाख्रा खोल्न जानुपर्छ, बाख्रा जान्छन्।
गएका छौँ हामी त, हिँड्छौँ त हिँड्छौँ हामी, बाख्रा जान्छन् हाम्रा, ल्याउनु जान्छौँ।
अनि कतिको डर लाग्छ त्यहाँ तपाईँ जाँदा?
अब मन त हिकिबिर त गरिहाल्छ अब जाने।
म हितेक त गर्छ,
डरको महसुस त हुन्छ।
महसुस हुन्छ।
हुन्छ बुवा, अब एकदमै हो त्यही त।
पहिले देख्यो हुनाले डरको महसुस हुन्छ क्या,
तपाईँ ठ्याक्कै भूतको नजिक पर्नु भएको छ तपाईँहरू?
त्यस्तो ठ्याक्कै भूतको नजिक परिरहेको छैन, नजिक पऱ्यो भने त खाइहाल्छ त्यसले।
नजिक पऱ्यो त खाइहाल्छ, नजिक पऱ्यो त खाइहाल्छ,
अब त्यो आगाको मुस्लोमा पर्ने हो भने त कल्पना नगरौँ, तर कहिलेकाहीँ ठ्याक्कै।
कल्पना नगरौँ। त्यो त टाढाबाट जस्तै यो बाटो हिँड्यो भने हामीले वहाँबाट देख्यो, त्यस्तो त हामीलाई केही गर्दैन, नजिक सामने पर्न भएन।
हजुर। ए ए भने ठ्याक्कै नजिक पर्न भएन। हुन्छ बुवा, अब खासमा के रहेछ त, अब हामी चाहिँ यता पारी त्यहाँ एउटा होटलमा बसिरहेको थियौँ, धेरैले हामीलाई चाहिँ यता बेलुकीपट्टि यता हामी डाँडातिर घुम्न जान लागेको थियौँ होइन,
यो खोलाको उत्तरमा
यता घुम्न जान लागेको एकजना अङ्कलले के भन्नुभयो भने तपाईँ कहाँबाट आउनुभएको भन्नुभयो, हामी त गुल्मीबाट आएको भन्दाखेरि यहाँ फेरि हामीले त्यो कौतूहल लाग्यो। अनि हामीले धेरैलाई सोद्धाखेरि चाहिँ हो हो भन्नुभयो। अनि खासमा के हो त भन्दाखेरि चाहिँ तपाईँहरूसँग अलि पाकोमा
हो यो पुर्खाबाट चाहिँ त्यस्तै चाहिँ नि उ गर्छ कि त्यो त त्यहाँ पुर्खादेखि चाहिँ त्यस्तै हो त्यो बाटो, न त्यो घट्या छ न बढ्या छ, त्यो बाटो जेको त्यो छ त।
पुर्खादेखि बाटो
त्यहाँ बिरुवाहरू केही रुखहरू लाए पनि त्यहाँ उम्रिँदैन,
भनेपछि भूतले नै
उम्रिन्न त्यहाँ जम्दै जम्न
किन त्यस्तो भयो होला?
त्यो पहिलेदेखिको भएको। अब त्यो भूतले खन्या भनिसकेपछि त अब त्यो त्यहाँ बियाँहरू हिँड्छ, जमिन नै रुखो जमिन पऱ्यो क्या, त्यो रुखो जमिन।
त्यहाँको जमिनै माया जमिन रुखो पऱ्यो कि अब त्यसलाई जाने हुन्न।
हस् हुन्छ बुवा है, हस् छुट्टिन्छ, नमस्ते बुवा।
हुन्छ, नमस्कार।